अनि हामी
धड़ा धड़ पीछे असला मिल रहा है।
बडे भाइ, सलाम वालेकुम। हेलो अनि नमस्ते, स्वागत छ तपाईँलाई यो भिडियोमा। I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। भर्खर ड्युटी सक्यो, ड्युटी सकेर अब घर जान लागेको। अनि आज यसो मार्केटतिर जानुपर्ने काम छ, अनि हामी त्यहाँ गएर भेट्छौँ है त। अब चाहिँ फाइनल्ली हामी जान लागेको। इधर है आलिद भाइ। आलिद भाइ कैसे हो?
ठीक हूँ, आप कैसे हो?
इधर देखो ना इधर। बडे चलो कैसे हो? बड़े बड़े मल्टी टैलेंटेड है, गाड़ी भी चला लेता अपना भाई। अभी एसी अन कर दिया। फाइनली अब ड्युटी अघि नै सकेको सकेन र ठ्याक्क हाम्रो चाहिँ 7:30 बजे निस्किन्छौँ कि हामी यहाँदेखि जानलाई। अब हाम्रो ड्राइभर लाला आउँछ अनि त्यसपछि निस्किन्छौँ। यो चाहिँ मेरो साथीहरू हो, त्यो पनि मेरो साथी हो, यो पनि मेरो साथी हो। हामी जाने बेलामा चाहिँ कुछ बोल्ना है बोलो सी।
Hi guys, how are you?
Bengali बोल्दैन दो तिन।
কেমন আছেন আপনারা গাইস? আমি ভালো আছি, আপনারা সবাই কেমন আছেন?
सही हो। और
বাংলাদেশি যদি কেউ ফ্রেন্ড থাকেন সবাই হাই দিবেন। Krishna is my friend, we are together working. Thank you.
Welcome, thank you. बवाल बवाल बवाल। यो चाहिँ मेरो बङ्गाली साथी हो, बालावासीवाला। त्योहरू पनि छ, त्यसै कारणले हल्का क्याप्चर गर्न गाह्रो भइरहेको छ कि। अनि यस्तो देखिएको छ त उज्यालो पुरा गयो। म चाहिँ आइसकेँ ल अहिले रुममा चाहिँ। तर्सिरा भने भिडियो बनाउँदै आइरहेको छु कि भ्लग गर्दै दाइ तर्सिरहने। म चाहिँ आइसक्यो रुममा होइन। अब एकछिनपछि नुहाउँदै गएर फ्रेस भएर हामी निस्किन्छौँ। अनि हाम्रो यहाँ सुटो दाइ हुनुहुन्छ। के छ दाइ?
आराम से।
सलाम वालेकुम भन्नु न।
जय नेपाल।
फाइनली फ्रेस पनि भइसकेँ ड्युटी गरेर आएर। अनि अब म एकछिन तल जान्छु, एक्सचेन्जमा गएर पैसा हाल्छु। अनि भोक लागे जस्तो भइरहेछ, अलिकति बाहिरको केही खाइदिउँ, कहिलेकाहीँ मुख पनि मिठो गराउनु पर्छ भनेर जाँदैछु। अब हामी बाहिर गएर भेट्छौँ। अहिले चाहिँ लामो समयपछि भिडियो बनाउँदैछु। पहिला चाहिँ प्रायः म जिम जाँदा बनाउँथेँ नि त, अहिले चाहिँ जिम गइरहेको छैन, किनकि यो इरान इजरायलको वारको कारणले जति बेला पनि मलाई घर जानु पऱ्यो भने पैसा वेस्ट हुन्छ भनेर हो। अनि अब त्यही भएर यो साँझको समय अनि यो भाइब्सले चाहिँ मैले मिस गर्छु क्या, पहिला भिडियो बनाएकै त्यो दिनहरू। तर केही छैन, म कोसिस गर्छु र हाल्ने कोसिस गर्छु, हाल्दै पनि गर्छु है। यस्तो छ नजारा, अब यहाँ देखाउँछु है रुखमा कस्तो छ यहाँ। यति बेला वाइल्ड क्राउड हुन्छ क्या, हाट बजारै यस्तो क्राउड छ। मेरो एरिया चाहिँ रातिमा यस्तो हुन्छ, मान्छेहरू वाइल्ड घुमिरहेको हुन्छन्। ठिक छ, रातिसम्मै हुन्छ यस्तो क्राउड त, लगभग लगभग 11-12 बजीसम्मै हुन्छ। म चाहिँ आइसकेँ होइन, मेरो ठ्याक्क घर अगाडि, धेरै टाढा पनि छैन, धेरैमा धेरै 5 मिनट हिँड्यो होला, त्यहाँनिर आइसकेँ। यो हो म जानुपर्ने ब्याङ्क चाहिँ। अनि यस्तो छ यहाँको नजारा ब्याङ्क अगाडिको। भित्र चाहिँ सुट गर्नु मिल्दैन, किनकि यस्तो ब्याङ्क जस्तो सेन्सिटिभ एरियामा चाहिँ हामीले गएर सुट चाहिँ गर्नु मिल्दैन के, किनकि अलिकति उनीहरूको प्राइभेसीमा पनि प्रब्लम आउँछ नि त। त्यही भएर अलमोस्ट म यहाँनिर आइपुगेँ। म भित्र गएर पैसा सैसा हाल्छु, कति पठाएँ र कति रेटमा पठाएँ अनि कस्तो छ रेट भनेर अनि म भिडियोमा देखाउँछु है त। मैले चाहिँ पठाइसकेँ घरमा पैसा होइन, अनि स्लिप चाहिँ यो मैले चाहिँ यसमा स्लिपको डिटेल्सहरू चाहिँ देखाउँदैन, किनकि यस्तो ब्याङ्कको कुराहरू यस्तो जो सेन्सिटिभ डिटेल्सहरू हुन्छ त्यो चाहिँ सोसियल मिडियामा सो नगरेको राम्रो, मुखले भन्छु है। मैले घरमा चाहिँ 62,000 हालिदिएको। त्यसको रेट चाहिँ राम्रो थियो यार, 41.34 थियो एक दिराम is equal to होइन, एक दिरामको चाहिँ 41 रुपियाँ 34 पैसा थियो। अनि त्यसैमै चाहिँ मैले यताउता गरेर 62,000 पठाइदिएको। अब त्यो भएपछि ढुक्क मेरो खर्च आरामले म चिलमा आफ्नो खर्च गर्न सक्छु कि। तर म स्यालेरी आउने बित्तिकै चाहिँ मैले चाहिँ सबलाई के सजेस्ट गर्छु भने सबभन्दा पहिला चाहिँ आफ्नो घरमा अथवा आफ्नो एकाउन्टमा सबभन्दा ठुलो अमाउन्ट जुन हुन्छ त्यो राख्ने, अनि बाँकी बचेको चाहिँ खर्च गर्ने र आफूले चाहिएको कुराहरू किन्नु गर्नुपर्छ है। अब मैले भनेको थिएँ नि दुबईमा पाउने दामी खानेकुरा जो चाहिँ एकदमै फेमस छ भनेर, त्यो खानेकुरा चाहिँ खान लग्दैछु म। त्यो चाहिँ यता पनि पाउँछ, तर मलाई चाहिँ अलिकति अगाडि मेरो घर नजिकैको त्यहाँको मनपर्छ क्या। त्यहाँको क्रिस्पी अनि अलिकति पकाउने स्टाइल पनि दामी हुन्छ, त्यसमा हालेको इन्ग्रिडियन्ट्सहरू पनि मिठो हुन्छ क्या। त्यही भएर त्यहाँ अगाडि मदिना मार्केट छ, त्यहाँनिर जाँदैछु है। म चाहिँ जो खान जान लाग्यो टी सप नामको छ नि, यहाँबाट मगाएर अब खान्छु मैले चाहिँ। सरी, सिर्फ 6 दिराममा आउँछ कि यो। अहिले देखाउँछु त्यसको टेस्ट कस्तो हुन्छ र कस्तो हुन्छ भनेर है। सोरमा चाहिँ यो होइन, अनि यो चाहिँ एकदमै फेमस छ। मैले उल्टो खोलेँ कि। प्रायः चाहिँ खासै त म बाहिरको खानेकुराहरू खाँदैन होइन। समटाइम्स चाहिँ अब तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर दुबईमा हुनुहुन्छ भने होइन, अलरेडी तपाईँलाई थाहा होला सोरमा कस्तो हुन्छ के हुन्छ भनेर। नेपालमा हुनुहुन्छ भने रोटीभित्र मासुहरू अनि भेजिटेबल्सहरू, मायोनसहरू, केचपहरू हालेर बनाएको हुन्छ कि, यो चाहिँ टेस्ट बवाल हुन्छ। अनि यो ओरिजिनली चाहिँ यो सिरिया लेबननबाट आएको हो है यो। नम्बर 1 यसमा चाहिँ धेरै भेजिटेबल्स अनि चिकन अनि धेरै प्रकारको केचपहरू हालेर बनाएको छ क्या, जसले चाहिँ टेस्टलाई चाहिँ अलिकति स्पाइसी क्रिस्पी टाइपको अनि अलिकति जुसी टाइपको बनाउँछ। यही हो गाइस दुबईमा पाउने स्ट्रिट फुड अथवा फास्ट फुड भनेको पनि यही नै हो। Not bad. टन्न चगी बाहिर गएको थिएँ सोरमा पनि खाएर आएँ। ल त आजलाई भिडियो चाहिँ म यही नै खतम गर्छु। कस्तो लाग्यो भिडियो, मन परेको परेन, अनि सोरमा कस्तो मान्नुभयो? अब खाना त कहाँ पाउनुहुन्थ्यो र, भिडियोमा मात्रै देखाएको होइन। दुबईमा भएकोलाई त थाहा छ सोरमा कस्तो हुन्छ भनेर। नेपालदेखि आउनेले चाहिँ अवश्य ट्राई गर्नु होला, मनपर्छ कि नै। अनि भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, अनि केही मलाई सजेसनहरू दिनु छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अझ यस्तै दामी दामी रमाइलो दुबईको लाइफ अनि स्ट्रगल कस्तो चलिरहेछ होइन, हामी जस्तो मान्छेहरूले कतिको स्ट्रगल गरिरहेछ भन्ने भिडियो हेर्न चाहनुहुन्छ, रमाइलो पनि गरिरहन्छु मैले बेला बेलामा भने चाहिँ सब्सक्राइब गर्न नछोड्नुहोस्। र अनि मेरो घर नजिकै टन्नै सुपर मार्केटहरू छ, एसियन कन्ट्रीको मान्छेहरूले खानेकुराहरू पाउँछ त्यहाँ, नेपालीको खानेकुराहरू पनि पाउँछ, स्पेसल बङ्गुरको मासु पनि पाउँछ। 10 देखि 15 जनाले कमेन्टमा सुपर मार्केट लेख्नुभयो भने नेक्स्ट भिडियो चाहिँ मैले स्पेसल बङ्गुरको मासु कति पर्छ र कहाँ पाउँछ कस्तो हुन्छ भन्ने बारेमा देखाउँछु। आजलाई चाहिँ यति नै, अब सुत्ने टाइम पनि भयो।